Again हामीले
Recording is on.
So आज चाहिँ म एउटा सानो topic which is about MapSafe प्लगइनको लिएर को बारेमा भन्न गइरहेको छु, होइन? So these are the agendas जसमा चाहिँ म आज प्रेजेन्टेसन दिन्छु। सो अब हामी आइएजएम हामी चाहिँ सबैजना जियो स्पेसल ब्याकग्राउन्ड रिलेटेड छौँ। त्यस्तो भइसकेपछि हामीलाई जियो स्पेसल डेटा भनेको के हो त थाहा छँदैछ, which is basically location based data सेट्सहरू हो, जसमा चाहिँ हामीले म्याप्सहरू, पोइन्ट, लाइन, पोलिगन अथवा जियोटिफ फाइल्सहरूलाई पाउन सक्छौँ, होइन? बट हामीले चाहिँ डे टु डे लाइफमा जियो स्पेसल डेटाहरूसँग काम गरिराख्दाखेरि चाहिँ मैले फिल गरेको चाहिँ के भन्दाखेरि हामीले यो डेटा प्राइभेसीमा चाहिँ खासै ध्यान नदिएको जस्तो फिल हुन्छ क्या मलाई। अरू IT रिलेटेडको मान्छेहरू चाहिँ उनीहरू डेटा सेक्युरिटी के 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 भनेर उनीहरू फोकस भइरहेको हुन्छ, होइन? तर जियो स्पेसलमा चाहिँ हामी खासै हामीले काम गर्दाखेरि पनि फोकस नभएको हो कि जस्तो फिल हुन्छ क्या। अब स्टुडेन्ट हुँदाखेरि त अब त्यस्तो प्राइभेट राख्नुपर्ने सेन्सिटिभ डाटाहरू नहोला, बट हामी कुनै पनि कम्पनीमा काम गरिरहेछौँ अथवा प्रोफेसनल फिल्डमा छौँ भने त हामीसँग प्राइभेट डेटाजहरू अभियसली हुनसक्छ नि। बट हामीले यत्तिकै क्लाउडमा अपलोड गरेर चलाइरहेको हुन्छौँ, सेयर गरिरहेको हुन्छौँ, होइन, विदाउट थिङ्किङ कि त्यो डेटा कस्तो हुनसक्छ अथवा because हामीले क्लाउडमा अपलोड गर्ने बित्तिकै त त्यो क्लाउड त हाम्रो प्लेटफर्म, आफ्नो प्लेटफर्म होइन नि त। त्यो त जसले पनि एक्सेस गर्न सक्यो नि। क्लाउडमा अपलोड गर्ने भन्ने बित्तिकै it's like घरमा टन्न सुन राखेर यत्तिकै ट्रिपमा जाने जस्तो, ढोका नलाएर। सो त्यो कुरा चाहिँ मध्यनजर गर्दै, होइन, अब फेरि त्यो भन्ने बित्तिकै अब सेयरै नगर्ने भन्ने पनि हुँदैन नि त। अब हामीले कति कुराहरू टिममा गर्न परिरहेको हुन्छ, होइन? डेटा सेयर गर्नुपर्छ नि त। बट त्यसको लागि अप्सन्स के त? ट्रेडिसनल जिआइएसहरू जस्तै अब क्युजिआइएस भयो, आर्कजिआइएस भयो, यिनीहरूमा सेयर गर्न मिल्छ तर लिमिटेड, जस्तै वेब जिआइएसमा गर्न मिल्यो, होइन? अब क्युजिआइएस पनि प्लगइन हुन्छ क्या एउटा सेयर गर्ने, तर लिमिटेड अमाउन्टमा गर्न मिल्छ, होइन? अब क्लाउडमा गऱ्यो भने अभियसली लिक र अनअथराइज एक्सेसको रिस्क भइहाल्यो। तर अब यो सबैलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ त भन्ने कुरा, अब प्राइभेट कसरी राख्न सकिन्छ त आफ्नो डेटा? If sensitive information छैन भने त हामीले आनन्दले सेयर गर्न सक्छौँ, but in case what if sensitive छ र हामीले त्यसलाई चाहिँ खुलेआम गर्न सकिन्न र त्यसलाई चाहिँ हामीले कसरी प्राइभेट राख्न सक्छौँ त, even if we are sharing it on the cloud? So मार्केटमा चाहिँ धेरै एभाइलेबल सोल्युसन्सहरू छ, जस्तै मास्किङ, बिनिङ, इन्क्रिप्सन, ब्लकचेन, होइन? अब जस्तै मास्किङको कुरा गऱ्यौँ भने चाहिँ it's like हाम्रो एउटा कुनै पनि डेटा छ, त्यसलाई चाहिँ यसरी यस्तो बनाउने कि सपोज लोकेसन ए को डेटा छ भने लोकेसन बीमा हल्का सिफ्ट गरेर राखिदिने, होइन? अर्को भनेको बिनिङ। बिनिङ भनेको चाहिँ हाम्रो सबै डेटाजहरू छ कुनै पनि भने त्यसलाई चाहिँ एउटा प्याटर्नको डेटाजहरूलाई मात्रै अपलोड गर्ने, एक्ज्याक्ट लोकेसन्सहरू अपलोड नगर्ने, अथवा डेटालाई हामीले इन्क्रिप्ट गर्न सक्छौँ अथवा अथेन्टिसिटी भेरिफाई गरेर ब्लकचेनमा राख्न सक्छौँ, होइन? सो यो सबै सल्युसन्सहरू एभाइलेबल छ, होइन? तर हामी के हुन्छ भन्दाखेरि डे टु डे लाइफमा युज गर्ने हाम्रो जियो स्पेसल डेटाहरू एकदमै युज हुन्छ, जसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ म्यानुअली इम्प्लिमेन्ट गर्न एकदमै गाह्रो हुन्छ। त्यसको लागि क्युजिएसमा अलरेडी एउटा म्यापसेफ प्लगइन भन्ने छ। यो म्यापसेफ चाहिँ कस्तो रहेछ भने यसको एउटा वेब एप्लिकेसन पनि छ, हामीले ब्राउजरमा पनि पाउन सक्छौँ म्यापसेफ भनेर त। बट अगेन त्यो एउटा अलरेडी वेब एप्लिकेसन हो र त्यसमा चाहिँ 60 केबीभन्दा कमको डेटा मात्रै हामीले अपलोड गर्न सकिन्छ क्या हो। सो त्यो चाहिँ अलिकति सेफ्टी पनि भएन, प्लस डेटा साइज पनि कम राख्न मिल्छ। सो त्यही भएर अब this is the plugin already available in QGIS, जसमा चाहिँ हामीले हाम्रो डेस्कटपमा यो सबै कामहरू गर्न सक्छौँ, होइन? अनि अब यसलाई चाहिँ अब हामीले हेर्न पर्दाखेरि, क्युजिएसमा हेर्न पर्दाखेरि चाहिँ यो प्लगइन्समा एभाइलेबल हुन्छ, जुन चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ, होइन? अब यो म्यापसेफ मेरोमा चाहिँ अलरेडी इन्स्टल छ। So this is the MapSafe plugin. अब सपोज मसँग चाहिँ एउटा डेटा छ, यो चाहिँ कस्तो डेटा हो भन्दाखेरि एउटा सर्टेन तराई रिजनको फ्लड गएको बेलामा चाहिँ हाउस होल्डको चाहिँ कति उनीहरूलाई।
नोक्सान भइरहेछ त्यसको डेटा हो। यसमा चाहिँ बेसिकली के छ भन्दाखेरि हाउसको आइडी छ, हाउसको एक्ज्याक्ट लोकेसन्सहरू छ र त्यसमा चाहिँ कति क्षति भयो, कति एसेटको क्षति भयो भन्ने कुरा छ होइन। यो चाहिँ हाउस होल्ड डेटाबाट कलेक्ट गरेको डेटा हो। यो डेटा चाहिँ एकदम सेन्सिटिभ हुनसक्छ because यसमा एक्ज्याक्ट घरको उस छ र घरको लोकेसन पनि छ, प्लस यसमा चाहिँ एसेटको बारेमा पनि छ नि त, so which might be quite sensitive। र यो कुरालाई चाहिँ यस्तो यस्तो डेटालाई चाहिँ हामीले म्यापसेफ लगाएर चाहिँ प्राइभेसी बढाउन सक्छौँ। अब यो म्यापसेफ प्लगइन चाहिँ कसरी युज हुन्छ भन्दाखेरि चाहिँ अब यसमा हामीसँग दुईवटा मोड हुन्छ, इन्डिभिजुअल मोड र कम्बाइन्ड मोड भन्ने हुन्छ। इन्डिभिजुअल मोड भनेको चाहिँ अघि मैले जति पनि देखाएको थिएँ यो प्रोसेसहरू, which are the processes for maintaining the privacy, यो सबै इन्डिभिजुअल गर्नु पऱ्यो। जस्तै मास्किङ मलाई मात्रै गर्नु पऱ्यो अथवा मलाई बाइन्डिङ मात्रै गर्नु पऱ्यो, इन्क्रिप्ट मात्र गर्नु पऱ्यो भने चाहिँ हामीले इन्डिभिजुअल मोडबाट गर्न सक्छौँ। र मलाई चाहिँ सबै कुरा एकैचोटि गर्न छ, अब मलाई मास्क पनि गर्नु छ, इन्क्रिप्ट पनि गर्न छ, नोटराइज पनि गर्नु छ, सबै गर्न छ भने चाहिँ मैले कम्बाइन्ड मोड युज गर्न सक्छु। यो प्लगइन युज गर्न चाहिँ सुरुमा हामीले इन्भाइरोमेन्ट फिक्स गर्नुपर्ने हुन्छ वेरेभर हाम्रो डेटा स्टोर छ। मेरो चाहिँ यो न्यू भोल्युमको ओएसयुमा छ, सो that's why म यो युज गर्छु होइन। अनि त्यसपछि हामीले यो हाम्रो डेटालाई चाहिँ मास्किङमा चाहिँ हामीसँग दुईवटा छ, डोनट मास्किङ र हेक्सागोनल बाइन्डिङ भन्ने छ। डोनट मास्किङ भनेको चाहिँ सिम्पली डोनटको सेप जस्तो हुन्छ नि, अब इनर रेडियस र आउटर रेडियस हुन्छ नि त, त्यसमा चाहिँ इनर रेडियस कति दिने र आउटर रेडियस कति दिने, त्यो अनुसार चाहिँ एउटा कुनै पनि पोइन्टलाई चाहिँ कति सिफ्ट गर्ने भन्ने हो। मिनिमम कतिसम्म सिफ्ट गर्ने र म्याक्सिमम चाहिँ कतिसम्म सिफ्ट गर्ने भन्ने हो मास्किङमा चाहिँ। र अर्को भनेको हामीसँग हेक्सागोनल बाइन्डिङ छ। त्यो भनेको चाहिँ बाइन्डिङ भन्ने बित्तिकै हामीले एउटा प्याटर्न, फिक्स प्याटर्न नोटिस गरेर त्यसलाई मात्रै राख्ने हो। सो एउटा कुनै पनि हेक्सागोनलमा चाहिँ कतिवटा डेटा हुन्छ, कतिवटा डेटा फल गर्छ, त्यो अनुसार राख्नु हेक्सागोनल बाइन्डिङमा चाहिँ। र अर्को हामीसँग इन्क्रिप्सन पनि एभाइलेबल छ। अब डेटाजहरूले चाहिँ एउटा सर्टेन कोड दिएर इन्क्रिप्ट गरिदिन्छ यसले, अनि नोटराइज पनि गरिदिन्छ होइन। अनि यो सबै हुन्छ। यो चाहिँ मेरो अहिले एक्ज्याक्टली काम गरिरहेको छैन यो चाहिँ होइन। सो त्यही भएर अहिले चाहिँ मैले देखाउन सकिनँ डेमो, बट हजुरले ट्राई गर्न सक्नुहुन्छ। प्लस यसमा चाहिँ उस मात्र नभएर, इन्क्रिप्ट मात्र नभएर हामीसँग अलरेडी इन्क्रिप्टेड डेटाजहरूलाई हामीले डिक्रिप्ट पनि गर्न सक्छौँ होइन। त्यसमा चाहिँ डिक्रिप्ट पनि गर्ने अप्सन्सहरू हुन्छ। सो यो सबै गरिसकेपछि चाहिँ हाम्रो डेटाको प्राइभेसी अलिकति भए पनि बढ्न सक्छ। र हामीले चाहिँ जथाभावी अपलोड गर्नुभन्दा अगाडि चाहिँ डेटाजहरूले यस्तो गऱ्यौँ भने सेन्सिटिभ डेटाहरूलाई चाहिँ अनअथराइज एक्सेसबाट बच्न सक्छ भन्ने हो। So this might be a quite useful plugin in that case. So yeah, that's it. Thank you.
Thank you very much बहिनी। It's a very informative presentation होइन। कसैलाई केही क्वेसन छ भने चाहिँ सोद्धा हुन्छ है प्रेजेन्टेसनको बारेमा।
यो जसलाई युजरको इन्डबाट भयो नि, मतलब सेयर गर्दाखेरि युजरले फेरि डिक्रिप्ट गर्न जान्छ अनि फेरि त्यसले केही यस्तै अपलोड गरिदियो भने, मतलब सबैले फलो गर्यो भने इन्क्रिप्सन हुन्छ, अनि डिक्रिप्ट गरेर फेरि अपलोड गरिदियो भने त फेरि प्रब्लम भइहाल्छ नि। त्यस्तो सिम्पल त्यो पासवर्ड अर्काइभ जस्तो, अर्काइभमा पासवर्ड लगाए जस्तो त्यो लाइक यहीँ किन युज गर्ने, त्यस्तो पनि गर्न त मिलिहाल्छ नि, लाइक यहीँ एक्ज्याक्टली यो इन्क्रिप्ट गर्नको लागि।
हजुर, फेरि भन्नुहोस् त।
मेरो भन्नुको मतलब कि कुनै प्रोजेक्ट छ, अब त्यो डेटालाई सिम्पल मतलब जिप बनाएर त्यो कि पासवर्ड हालेर गर्दाखेरि, किनकि यो जुन भन्नुभयो त यसमा पनि त त्यही प्रब्लम आउँछ नि कि युजर अर्को युजरलाई सेन्ड गर्यो, अब त्यो डिक्रिप्ट गर्यो अनि फेरि कुनै क्लाउडमा हालिदियो बिना इन्क्रिप्ट गरेर, त फेरि त त्यो मतलब सबैले मान्यो भने कि ओके इन्क्रिप्ट गरेरै अब काम गर्नु छ भने तब यो इफेक्टिभ हुन जान्छ नि।
हो, त्यो चाहिँ हो। यो चाहिँ खासमा यस्तो हो, सेन्सिटिभ इन्फर्मेसनको लागि हो नि त। इजिली एभाइलेबल त हामीसँग फ्री एन्ड ओपन सोर्स डेटाजहरू त कति पो छ नि त, त्यसको लागि त इन्क्रिप्सन होइन नि त। अब सपोज एकदमै गभर्मेन्ट डेटा छ अथवा कुनै पोलिसी लेभलको डेटा छ भने त त्यस्तोमा त यसरी मान्छेहरूले फ्रिली अपलोड गर्ने हुँदैन नि त। सर्टेन मान्छेहरूसँग मात्रै हुन्छ नि त त्यो एक्सेस। सो त्यस्तोको लागि चाहिँ युज हुन्छ कि। अब सपोज मैले एउटा मेरो ग्रुपको लागि एउटा प्रोजेक्टको लागि फिल्ड डेटा कलेक्ट गरेको छु। अब यो चाहिँ एकदम सिम्पल भयो होइन, गरेछु, मलाई एकदम प्राइभेटली राख्न छ त्यो सेन्सिटिभ इन्फर्मेसन, because मसँग चाहिँ त्यहाँ अब घरको मान्छेको उसको एजदेखि लिएर उसको सबै कुराहरू, नामदेखि लिएर सबै इन्फर्मेसन छ भने त this might be little private one नि त। सो त्यस्तो केसमा चाहिँ युज हुन्छ यो।
ओके, सो नर्मल्ली चाहिँ इमेलहरू गर्ने बेला या त कतै फाइलहरू अनलाइनमा सेयर गर्ने बेला चाहिँ इन्क्रिप्ट गरेर सेयर गर्ने गर्छ, कमन प्र्याक्टिस?
त्यो त आफ्नो चोइस भयो त युज गर्ने कि नगर्ने। यो चाहिँ खासमा it's mainly for geospatial data.
Okay.
अनि जियोस्पेसियल डेटालाई चाहिँ यसरी सेयर गर्दाखेरि चाहिँ यो युज गर्न सकिन्छ भन्ने हो।
अनि मेरो अर्को क्वेसन, जस्तै यो सेयर गर्यो होइन, सेयर गरेर उता हामीले जुन मान्छेलाई सेयर गर्न खोजेको ऊ मान्छेसम्म पुग्यो पनि भने उसले पनि फेरि डिक्रिप्ट गर्नलाई सेम हामीले कसरी इन्क्रिप्ट गरेको थियो त्यसलाई रिभर्स गर्नु पर्यो कि कस्तो हुन्छ यो प्लगइनबाट चाहिँ?
हजुर दाइ, त्यो फाइल हुन्छ, त्यो अनुसार चाहिँ डिक्रिप्ट गर्न मिल्छ।
ओके, ल।
कुनै टाइपको की सेयर गर्नुपर्छ कि प्रोसेस हुन्छ?
हजुर हजुर।
कुनै की सेयर गर्नुपर्ने होला नि के डिक्रिप्ट गर्नको लागि कि कुनै?
हो हजुर, की आउँछ, हामीले इन्क्रिप्ट गरिसकेपछि चाहिँ एउटा की आउँछ, त्योबाट चाहिँ डिक्रिप्ट गर्न मिल्छ।
फेरि की लिक भयो भने त प्रब्लम हुन्छ।
ए ल।
हजुर,
की नै फेरि लिक भयो भने फेरि प्रब्लम भइहाल्छ त्यो इन्क्रिप्सनको।
त्यो त अब
त्यो त पासवर्डै लिक गरे जस्तो भयो। जे होस् कि चाहिँ अलिकति सेक्योर चाहिँ हुने भयो। अब कसरी सेक्योर राख्ने भन्ने कुरा त आफ्नो हो। अरू केही क्वेसन छ दिविक्षालाई? छैन जस्तो छ है। सो छैन भने हामी चाहिँ मुभ फरवर्ड हुन्छौँ।